दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन पोखरा महानगरले दिएको निर्देशन पालना गर्दै व्यवसायी धमाधम हटाउन थाले संरचना। अविरल वर्षासँगै खसेको पहिरोको कारण बेनी जोमसोम सडकको म्याग्दी खण्ड अवरुद्ध। म्याग्दी र मुस्ताङको सिधा यातायात सम्पर्क विच्छेद। सिट बाँडफाँडमा बागलुङ एक नछाड्ने राष्ट्रिय जनमोर्चाको अडान, कसरी अघि बढ्ला गठबन्धन? नेपाल भारत मैत्री संघको आठौं केन्द्रीय मैत्री सभा पोखरामा हुने, गण्डकी प्रदेशको पर्यटन विकास प्रवर्धन गर्ने उद्देश्य। र नवौं राष्ट्रिय खेलकुदका लागि 30 दिन बाँकी, 4 जिल्लामा खेल नहुने, अधिकांश खेल पोखरामा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। मापदण्ड विपरीतका संरचना भत्काउन थालेको प्रसङ्गबाट। पोखरा महानगरपालिका वडा नम्बर 5 का स्थानीयले मापदण्ड विपरीतका संरचना आफै भत्काउन थालेका छन्। जिरो निवासी रामराज शाहीले आफ्नो घरमा बनाइएको टहरा आफैले भत्काएका छन्। वडा नम्बर 5 ले 0 किलोमिटरदेखि बागलुङ राजमार्गसम्मका मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउन मंगलबार सूचना प्रकाशित गरेको थियो। सूचना जारी भएको 7 दिनभित्र पनि मापदण्ड विपरीतका संरचना नहटाए ओढाले नै हटाउने बाध्य हुने र कानुन बमोजिम हटाउँदाको खर्च समेत सम्बन्धित सरोकारवाला व्यक्तिबाट नै असुल उपर गरिने सूचनामा बताइएको छ। कास्की जिल्लामा एक मतदान स्थल गाभिएको छ भने एक मतदान स्थल थपिएको छ। जिल्लामा पोखरा महानगरपालिका 30 स्थित सरस्वती आधारभूत विद्यालय मतदान स्थल सोही वडाको त्रिभुवन शान्ति माध्यमिक विद्यालयमा गाभिएको प्रदेश निर्वाचन कार्यालय पोखराका सूचना अधिकारी रुद्र न्यौपानेले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। न्यौपानेका अनुसार पोखरा महानगरपालिकाका 18 भकुण्डे स्थित शान्ता माविमा एक मतदान स्थल थपिएको छ। जिल्लामा कुल 150 मतदान स्थल रहेकोमा एउटा गाभिएको र अर्को थपिएका कारण सोही संख्या नै यथावत रहेको जानकारी दिनुभयो। जिल्लामा हाल 336 मतदान केन्द्र रहेका छन्। यसअघिको स्थानीय निर्वाचनमा कास्कीमा कुल मतदाता संख्या 281,940 रहेकोमा आसन्न निर्वाचनका लागि लगभग 10,000 संख्या थपिने जनाइएको छ। कार्यालयले मतदाता नामावली अध्यावधि गर्ने काम गरिरहेको न्यौपानेले जानकारी दिनुभयो। पोखराको पर्यटकीय क्षेत्र महेन्द्र गुफादेखि केआई सिंह पुलसम्म नालासहितको फुट ट्र्याक निर्माण हुने भएको छ। पोखरा गण्डकी प्रदेश सरकारले विनियोजन गरेको रकमबाट सडकको दुवै भागमा नालासहितको फुट ट्र्याक र साइकल ल्यान्ड निर्माण हुने बताइएको छ। उक्त कार्यको महेन्द्र गुफामा प्रदेश सरकारका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले शिलान्यास गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री खड्काले कास्कीको उत्तरी भेगको समग्र विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। खड्काले निर्धारित समयमा नै काम सम्पन्न गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिँदै विकासका काममा सबैको एकमत हुनुपर्नेमा जोड दिनुभयो।
बेनी जोमसोम सडकको म्याग्दी खण्ड अवरुद्ध बनेको छ। बेनी नगरपालिकाको जलेश्वर, रघुगंगा गाउँपालिकाको बैसरी, अन्नपूर्ण गाउँपालिकाको नौनी बगर र मुस्ताङको सिमाना काभ्रेभिरमा पहिरो खसेर मुस्ताङसँग सिधा यातायात सम्पर्क विच्छेद भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीका प्रमुख इन्द्रबहादुर नेपालीले सडक अवरुद्ध हुँदा म्याग्दी र मुस्ताङको सिधा यातायात सम्पर्क विच्छेद भएको न्युज नेपाल टेलिभिजनलाई बताउनुभयो। नेपाल भारत मैत्री संघले 8औं केन्द्रीय मैत्री सभा पोखरामा गर्ने भएको छ। सो कार्यक्रम असोज 1 गते पोखरा सभागृह हलमा हुने संघले जनाएको छ। संघका कार्यवाहक अध्यक्ष शैलेन्द्र झाका अनुसार पोखरा तथा गण्डकी प्रदेशको पर्यटन विकास प्रवर्धन गर्ने उद्देश्यले सभा पोखरामा गर्न लागि हो। नेपालका प्रमुख धार्मिक स्थल भ्रमणमा आउने भारतीय नागरिकलाई भारत सरकारले अनुदान दिने व्यवस्था मिलाउन पहल समेत गरिएको झाले बताउनुभयो। नेपालमा रहेका भारतीय नागरिक र भारतमा बस्ने नेपाली नागरिकका हक अधिकारका लागि संघले काम गर्दै आइरहेको छ। नेपालका 70 जिल्लामा शाखा र 123 शाखा उपशाखा छन्। सभामा 300 भन्दा धेरैको सहभागिता रहने आयोजकले जनाएको छ।
भारतबाट प्रत्येक दिन 10,000 भन्दा बढी पर्यटक आइरहेको छ। त्यो पर्यटकलाई बढावा दिएर यहाँ यदि त्यो पर्यटक हामीले यो पोखरा नै रोजेर पोखरामा नै हामी केन्द्रीय मैत्री सभा गर्न अठोट गरेको छौँ। नेपालको पर्यटनको विकासको लागि पनि भारतीय सरकारसँग पटक पटक आफ्नो प्रतिनिधि पठाएर यो देशको विकासको लागि, पर्यटनको विकासको लागि, सम्पूर्ण क्षेत्रको विकासको लागि हामी पहल गरिरहेको छौँ।
पोखरा महानगरपालिकाका सबै वडाहरूमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई निस्सा वितरण सुरु गरिएको छ। पोखरा महानगरपालिका र राष्ट्रिय भूमि आयोग कास्कीको संयुक्त आयोजनामा भएको कार्यक्रमका बीच महानगरका 16वटा वडाका 199 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई निस्सा वितरण गरिएको छ। पोखरा महानगरपालिकामा 19,856 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू सूचीकृत भएका छन्। उनीहरूमध्ये 7,000 बढी निस्सा वितरणका लागि राष्ट्रिय भूमि आयोगको केन्द्रीय सर्भरमा सूचीकरण भइसकेका छन् भने बाँकी सूचीकरणको क्रममा रहेका छन्। गोर्खाको जरेवरमा निर्माणाधीन पुल पुनः विवादमा परेको छ। पुलको दुवैतर्फ सडक ट्याङ्क नपुगेको भन्दै यसअघि विवादमा तानिएको सो पुलको मुखमा सडक ट्याङ्क पुर्याउन खोज्दा अर्को विवाद देखा परेको हो। गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर धलाङ क्षेत्र र सिरानचोक गाउँपालिका वडा नम्बर 5 जरेवर फाँट जोड्ने दौरेदी नदीमाथि निर्माणाधीन उक्त पुल गण्डकी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयले बनाएको हो। सदरमुख सामुदायिक वन र जिल्ला वन कार्यालयसँग अनुमति नलिई पुलको मुखमा सडक ट्याङ्क बनाउँदा वन क्षेत्र मासेको भन्दै नयाँ विवाद सिर्जना भएको हो। तनहुमा दुई बालिकालाई जबरजस्ती करणी गरेको अभियोग लागेका 33 वर्षीय रमेश तामाङलाई अदालतले दोषी ठहर गरेको छ। तनहु जिल्ला अदालतले उनलाई 19 वर्ष कैद र पीडित दुवै बालिकालाई 1-1 लाख रुपैयाँ क्षतिपूर्ति दिने फैसला सुनाएको हो। जिल्ला अदालतका न्यायाधीश दलबहादुर केसीको इजलासले उक्त दुईवटा छुट्टा छुट्टै बलात्कारको मुद्दामा तामाङलाई दोषी ठहर गर्दै 19 वर्ष र 16 वर्ष 6 महिना कैद र क्षतिपूर्तिको फैसला गरेको जिल्ला अदालतका सूचना अधिकारी हरिश्चन्द्र गौतमले जानकारी दिनुभयो।
कास्की जिल्लाबाट 2078 सालको वैदेशिक रोजगार छात्रवृत्तिका लागि आवेदन दिएर छनौट भएका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको छ। जिल्ला शिक्षा समिति कास्कीका संयोजक लीलाधर पौडेलले विशेष कार्यक्रमका बीच उक्त छात्रवृत्ति वितरण गर्नुभएको हो। सो अवसरमा पौडेलले छात्रवृत्ति विद्यार्थीहरूको अध्ययनका लागि यथेष्ट नभए पनि केही सहयोग अवश्य पुग्ने बताउँदै दायरा बढाउन आफ्नो निकाय प्रयत्नशील रहेको बताउनुभयो। उहाँले रोजगारीको खोजीमा विदेशिएका नेपालीहरूले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्ने एक मात्र उपाय स्वदेशमै रोजगारी सृजना भएको उल्लेख गर्नुभयो। गण्डकी एक्सप्रेसमा अब पालो पक्ष प्रतिपक्षको। आजको पक्ष प्रतिपक्षमा हामीले पोखरेली व्यवसायीका समस्या कस्ता छन् भनेर व्यवसायीलाई सोधेका छौँ।
हाम्रो प्रदेश सरकार, केन्द्रीय सरकारले पनि करमा छुट गरिदियो भने र जुन चाहिँ भन्सारबाट आउने सामानहरूको इजी एसेस भयो भने पनि व्यापारमा चाहिँ थोरै वृद्धि हुनसक्छ। अनि चाडपर्वको बेलामा दिने बोनसहरू हुन्छ, स्टाफहरूलाई दिने बोनसहरू हुन्छ, त्यसमा वृद्धि गरे पनि कामदारहरूले खर्च गर्ने चाहिँ रकममा अलिकति वृद्धि हुन्छ जस्तो लाग्छ। यही नै हो। र अब हाम्रो चाहिँ अब करको वृद्धि चाहिँ घटाउनु पर्यो, बाटोघाटोको राम्रो व्यवस्था हुनु पर्यो, नाकाबाट आउने सामानको इजी एसेस हुनु पर्यो। त्यो भयो भने चाहिँ व्यापारमा वृद्धि हुन्छ।
हामीले अब खास यो चाडपर्व आइरहेको बेला के छ भने हाम्रो यो जस्तै हाम्रो चाइनाबाट इन्डियाबाट सामानहरू आउने जुन छ नि होइन, हाम्रो यो ट्याक्सहरू तिरेर आउने अथवा ट्याक्स छलेर आउने जुन सामानहरू हुन्छ, ट्याक्स छलेर आउने चाहिँ हजुरको प्रायः जस्तोहरू नेपालमा छिरिसकेपछि चाहिँ अब मूल्य अलिक कमै हुन्छ तिनीहरूको चाहिँ। तर मान्छेहरूले अब ब्ल्याकमा बेच्दाखेरि तपाईँको कस्तो हुन्छ भने अब नर्मल मान्छेहरूले किन्दाखेरि सस्तोमै किन्न खोज्छन् होइन, तर त्यो फोनहरू चाहिँ हामीले अब बेच्दाखेरि तपाईँको अब हामीले त जेन्युन सामानहरू बेचिन्छ, त्यो सामानहरू खोज्न आइरहन्छ मान्छेहरूले होइन। तपाईँको त्यो सामानहरू हामीले अब जताततै त पाइँदैन, अब त्यो सामानहरूलाई रोक्न चाहिँ अलिकति प्रयास गरिदिनु पर्यो होइन। त्यही माथि हजुरको अब त्यो सामानलाई रोक्नुभन्दा अगाडि हाम्रो यो जुन छ ट्याक्सहरूको लागि होइन नाकाबन्दीहरू गरिदिएको छ होइन, सामानहरू आउन जेन्युन सामानहरू आउन चाहिँ बन्द भएछ होइन। त्यही कारणले गर्दाखेरि हजुरको यो इलिगल सामानहरू नेपालमा धेरै छिरिरहेको छ होइन, त्यसको लागि पनि केही गरिदिनु हुन्छ।
अब यस बेला राम्रो शान्ति सुरक्षाको आभास होस्, राम्रो शान्ति सुरक्षाको आभास होस् होइन। अब चाहिँ औषधिहरू नियमित रूपबाट आओस् भन्ने भावना छ। त्यसमा चाहिँ त्यो प्रभाव त पारिरहेछ, तर यसको चाहिँ केसहरू हामीमा न्यून आउँछ र चाहिँ यस्तो केसहरू सिधै हस्पिटलमा अथवा चाहिँ क्लिनिकहरूमा गएका हुन्छन् र हामीबाट त्यस्तो केही आयो भने पनि हस्पिटलमा र सम्बन्धित ठाउँमा चाहिँ जानुहोस् भनेर रिफर गरिन्छ। अब अलिकति केही भयो भने अब रिस्की हुन्छ। अब सबै कुरो चाहिँ आफूले बिहोर्नु पर्दाखेरि अलिकति चुनौती अरू व्यवसायभन्दा यो व्यवसाय के अरे चुनौती नै हुन्छ।
यो नहुनुको कारणले गर्दाखेरि अब मानौँ नेपालमा चाहिँ करहरू अलिकति बढेको छ, बढाइदिएको छ। मान्छेले कर बढाइसकेपछि सामानको मूल्य बढेको छ, पहिला जस्तो छैन। सामानको मूल्य नहुनुको कारणले गर्दाखेरि सामानहरू किन्न जान्छ। पहिला मैले यतिमा किन्थेँ, अहिले यति छ भयो, यो सामान किन्नुभन्दा बरु नकिनेको र हामी खाएर बस्नु बाँचौँ, यो सोच छ व्यक्तिमा। अहिले सोच भइसकेपछि अहिले कोहीसँग पैसा छैन र मान्छेहरूले मार्केटमा गएको छैन, मार्केटमा गएर कुनै सामान किनेर बिजनेस बढाइसकेको छैन। यो कारणले गर्दाखेरि हाम्रो जुन समाज जुन यो नेपालमा छ करहरूमा चाहिँ अलिकति थप गर्नुपर्ने हुन्छ। हाम्रो सामानहरूको मूल्य जुन छ लिमिटमा राख्नुपर्छ। पैसा भएको मान्छेले त किनेर अगाडि बढ्न सक्छ, पैसा नभएको मान्छेले कसरी अगाडि बढ्नु, कसरी किन्नु? पैसा भएको जोसँग पैसा छ उसले पो मार्केटलाई चलाउन सक्छ। मानौँ कि 100%मा मान्छेसँग तपाईँको 35% व्यक्तिसँग पैसा छ, 35 व्यक्तिसँग पैसा छ, 70 मानौँ न 65 व्यक्तिसँग पैसा त अहिले छैन। किन छैन भन्दा यो कोरोना कालले गर्दाखेरि मान्छेको बिजनेस छैन, खानालाई पैसा छैन, मान्छेलाई मार्केटमा गएर केही सामान किनौँ भन्ने पैसा छैन।
सर्वप्रथम त चाडबाडको बेलामा विशेष सुरक्षाको कुरामा चाहिँ सरकारको राज्यको ध्यान गयो भने व्यापार गर्न अलि सहज हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अनि हाम्रो यो सुनचाँदी व्यवसाय सङ्घको चाहिँ विशेष गरी सुनचाँदी व्यवसायीहरूलाई कच्चा पदार्थको एकदमै अभाव छ। यो सुनचाँदीहरू चाहिँ कस्तो भने चाडबाडको बेलामा किनेर चाहिँ मान्छेहरूले जगेडा गर्ने अनि भोलि चाहिँ आफूलाई आवश्यकता परेको बेलामा त्यसलाई नै बेचेर आफ्नो कर्जो टार्ने प्रकारको व्यापार भएको हुँदा सुनचाँदीको कच्चा पदार्थ चाहिँ राज्यले हामीलाई चाहिँ उपलब्ध, सहजै उपलब्ध र हाम्रो माग अनुसार सबै माग नै सम्बोधन गर्न नसके पनि मागको केही प्रतिशत चाहिँ हामीलाई सम्बोधन गरेर सहज तरिकाले हामीलाई सुन र चाँदीको कच्चा पदार्थ दिएर हाम्रो व्यवसायलाई चाहिँ अलिकति टेवा हुने थियो भन्ने चाहिँ मलाई लाग्छ।
त्यही भएर अब बाटोको कारण यस्तो छ होइन, बाटो अब तपाईँको व्यापार गर्ने समयमा बाटो अब भत्किरहेछ, बनाइरहेछ यहाँनिर होइन। अब यस्तो बाटो अब भइरहेछ यहाँनिर, मौसम भइरहेछ, अब कसरी व्यापार गर्ने हामीले होइन, एउटा त्यो कुरो हो। मेन कुरो चाहिँ अब पोखरामा चाहिँ अब यत्तिकै कम्पिटिसन छ त्यत्तिकै होइन। अब बजारमा अब भनौँ न कलर हाउस पनि तपाईँको किराना पसल जत्तिकै भइसक्यो होइन। अब हामीलाई चाहिँ व्यापार गर्न अलिक गाह्रै हुन्छ। तपाईँको 10 लाखको सामान ल्यायो भने 10 लाख रुपियाँ पैसा हामीले क्यास टु क्यास अगाडि बुझाउनुपर्छ होइन। किनकि हामीलाई 10 लाखको सामान तपाईँको 10 लाखको हामीले पैसा क्यास गरेर 15 लाख 20 लाखको सामान हामीलाई पठाइदियो भनेदेखि त हामीलाई धेरै व्यापार गर्न सहज हुने भयो होइन। त्यही भएर अलिकति गाह्रो छ। कम्पनीले अब त्यत्तिकै पेलेर हुन्छ। अब भ्याट कर गर्दाखेरि त अलिकता हामीलाई गाह्रै छ।
पर्यटकीय नगर पोखरा सहरका बासिन्दाले शुद्ध खानेपानीको उपयोग गर्न पाउने भएका छन्। बहुप्रतिष्ठित पोखरा खानेपानी सुधार आयोजना मार्फत पोखरेली उपभोक्ताको घर घरमा शुद्ध खानेपानीको सुविधा पुग्ने भएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको रु 4 अर्ब 81 करोडको अनुदान सहयोगमा विक्रम सम्वत 2076 देखि सञ्चालित सो आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै पोखरेली उपभोक्ताको शुद्ध खानेपानीको सपना पूरा भएको हो। हाजमा एन्ड कर्पोरेसन जापानले आयोजना निर्माणको जिम्मा लिएको हो। पोखरामा दैनिक 7 करोड लिटर पानीको माग छ। हाल 5 करोड लिटर मात्र आपूर्ति भइरहेको नेपाल खानेपानी संस्थान पोखरा शाखाका सूचना अधिकारी दिनेश्वर प्रसाद यादवले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। जनता समाजवादी पार्टी निकट तमुवान राष्ट्रिय समितिको बैठक पोखरामा सम्पन्न भएको छ। तमुवान राष्ट्रिय समितिको प्रथम बैठक तथा प्रशिक्षण कार्यक्रम ngoe तमुधी भवन लेखनाथ पोखरामा सम्पन्न भएको हो। सो कार्यक्रमको प्रमुख अतिथि समेत रहेका प्रदेश इन्चार्ज एवं पूर्व मन्त्री शिवलाल थापा मगरले पार्टीको ऐतिहासिक छलाङले मधेस प्रदेश प्राप्ति गरेको बताउँदै आन्दोलन र सत्तासँगै राष्ट्रिय राजनीतिमा उधाएको जनता समाजवादी पार्टीको विकल्प नभएको बताउनुभयो। उहाँले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमय सम्पूर्ण नेता कार्यकर्तालाई पार्टीको एजेन्डाप्रति केन्द्रित भएर निर्वाचनमा लाग्नुपर्ने धारणा राख्नुभयो। हिमाली जिल्ला मनाङ कहिले बाढी र पहिरोको चपेटामा पर्छ त कहिले छिमेकी जिल्लाको मारमा पर्दै आएको छ। दशैं नजिकिँदै गर्दा जिल्ला फर्कने मनाङवासीलाई सकसको यात्रा झेल्नु पर्ने भएको छ। गत वर्ष बाढी पहिरोको मारमा परेको मनाङले यस वर्ष छिमेकी जिल्ला लमजुङको सडकको मार खेप्नु पर्ने भएको छ। मनाङ आउने तथा लमजुङको सदरमुकाम बेसी सहर आउने एकमात्र सडकको दुर्व्यवस्थाको शास्ति खेप्नु पर्ने भएको हो। तर यस सडकको दुर्व्यवस्थाले लमजुङवासी मात्रै नभएर विकट जिल्ला मनाङवासीको मेरुदण्डको सडकले समस्या थप्दै आएको छ। गत वर्ष नै पहिरोले सडक भाँसिएपछि हालसम्म मर्मत तथा सम्भार एवं निर्माणको काम शून्य रहेको छ। छिमेकी जिल्लामा समेत पहिरोले सडक खसेपछि सहज तवरबाट यात्रा गर्न कहिले पनि नपाउने हो कि भन्ने मनाङवासीको चिन्ताको विषय बनेको छ। नेपाल राष्ट्र बैंकले दशैं तिहार तथा छठ विशेष बुधबारदेखि सर्वसाधारणका लागि सुकिला नयाँ नोट साट्ने सुविधा खुल्ला गरिएको छ। बैंकले भदौ 23 गतेदेखि नै बैंक तथा वित्तीय संस्थालाई नयाँ नोट उपलब्ध गराएपछि सर्वसाधारणका लागि भने सटही सुविधा खुल्ला गरिएको हो। आफूलाई पायक पर्ने र सहज हुने बैंक तथा वित्तीय संस्था, सहकारी र नेपाल राष्ट्र बैंकको सबै काउन्टरहरूबाट समेत नयाँ नोट साट्न पाइने बैंकले जनाएको छ। प्रति व्यक्ति एक पटकमा 18,500 रुपियाँसम्म साट्न पाउने सुविधा प्रदान गरिए पनि यस वर्ष एक्लै व्यक्तिले दोहोऱ्याएर साट्न आए पनि कुनै बन्देज नगरिने राष्ट्र बैंकका मुद्रा व्यवस्था विभागका प्रमुख रेवती प्रसाद पौडेलले जानकारी दिनुभयो। कास्कीको रूपा गाउँपालिका 2 स्थित शिवालय माविकी करिना ओझाले वक्तित्व कला प्रतियोगितामा ह्याट्रिक गरेकी छिन्। रूपा गाउँपालिकाद्वारा 98औं बाल दिवसका अवसरमा बुधबार आयोजित शिक्षा क्षेत्रको विकासमा स्थानीय तहको भूमिका विषयक वक्तित्व कला प्रतियोगितामा प्रथम भएसँगै उनले ह्याट्रिक गरेकी हुन्। यसै शैक्षिक सत्रमा मात्रै उनले यसअघि गोनेसा नेपाल र पुष्पकमल सुवेदी स्मृति प्रतिष्ठानद्वारा रूपा गाउँपालिकाभित्रका विद्यालय बीच सम्पन्न वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गरेकी थिइन्। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत तनहु खण्डमा काम सुस्त भएको छ। पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तारका लागि गत वर्षको वैशाखदेखि काम सुरु गरिए पनि तनहु खण्डमा भौतिक प्रगति न्यून देखिएको छ। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत तनहु खण्डलाई दुई भागमा विभाजन गरी काम गरिएको छ। पूर्वी खण्ड अन्तर्गत मुगलिनबाट जामुनेसम्मको कामका लागि विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। सो सडक खण्ड निर्माणको जिम्मा चिनिया कम्पनी एनहुई कायुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। गण्डकीको मुस्ताङ र कर्णालीको डोल्पा जिल्ला जोड्ने सडकमा मोटरेबल पुल निर्माण भएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको एक्ले भट्टी र पालिङको सीमानाथ स्थित कालीगण्डकी नदीमा 120 मिटर लामो मोटरेबल पुल निर्माण भएको हो। तत्कालीन जिल्ला विकास समिति मुस्ताङले ठेक्का लगाएको पुल निर्माण कार्य सुरु भएको 7 वर्षपछि सकिएको हो। पूर्वाधार विकास कार्यालय मुस्ताङका सूचना अधिकारी रविन चोखालले बहुप्रतीक्षीय एक्लो भट्टी सडक पुल निर्माण सकिएको जानकारी दिनुभयो। सिट बाँडफाँडमा बागलुङ एक नछाड्ने राष्ट्रिय जनमोर्चाको अडानले जिल्ला तहमा गठबन्धन कसरी अघि बढ्ला भन्ने चासो थपिएको छ। गठबन्धनको सबैभन्दा सानो दल जनमोर्चाले त्यहाँको उम्मेद्वारमा अध्यक्ष चित्रबहादुर केसीलाई अघि सारेको छ। विक्रम सम्वत 2074 को चुनावमा वाम गठबन्धन गरेर चुनाव लडेको जनमोर्चाले बागलुङबाट प्रदेशका 2 सिट जितेको थियो। तत्कालीन चुनावमा बागलुङका सबै सिट गुमाएको सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेस अहिले विरासत फर्काउने सुरमा छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 30 दिन बाँकी हुँदा राष्ट्रिय खेलकुद परिषदले खेलस्थलको टुङ्गो लगाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रचार प्रसार उपसमितिको आयोजनामा पोखरामा भएको पत्रकार सम्मेलन राखेपले प्रतियोगिताहरू कास्की, पर्वत, गोर्खा, स्याङ्जा, नवलपुर, म्याग्दी र बागलुङमा आयोजना गरिने जनाएको छ।
तनहु, लमजुङ, मनाङ र मुस्ताङमा भने कुनै पनि खेल आयोजना नगर्ने राखेपले निर्णय गरेको छ। जसमध्ये सुटिङ र पुरुष क्रिकेट काठमाडौँमा तय गरिएको छ। सार्वजनिक गरिएका खेलस्थलमध्ये पोखराको फिस्टेल एकाडेमीमा स्विमिङ, पुरुष हक्की हेम्जा गौरीशङ्कर खेल मैदान, महिला हक्की गण्डकी बोर्डिङ स्कुल, म्याग्दीमा तेक्वान्दो र महिला भलिबल बागलुङमा आइटिएफ तेक्वान्दो, नवलपुरमा सोपा ताक्रो र कुस्ती, गोर्खामा बुद्धिचाल, स्याङ्जाको वालिङमा महिला फुटबल, प्याराग्लाइडिङ पोखराको सराङकोटमा हुनेछन्। यद्यपि महिला फुटबलको भने अझै टुङ्गो लाग्न बाँकी रहेको परिषदले जनाएको छ। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन पोखरा महानगरले दिएको निर्देशन पालना गर्दै व्यवसायी धमाधम हटाउन थाले संरचना। अविरल वर्षासँगै खसेको पहिरोको कारण बेनी जोमसोम सडकको म्याग्दी सडक अवरुद्ध, म्याग्दी र मुस्ताङको सिधा यातायात सम्पर्क विच्छेद। सिट बाँडफाँडमा बागलुङ एक नछाड्ने राष्ट्रिय जनमोर्चाको अडान, कसरी अघि बढ्ला गठबन्धन? नेपाल भारत मैत्री सङ्घको 8औं केन्द्रीय मैत्री सभा पोखरामा हुने, गण्डकी प्रदेशको पर्यटन विकास प्रवर्धन गर्ने उद्देश्य। र नवौं राष्ट्रिय खेलकुदका लागि 30 दिन बाँकी, 4 जिल्लामा खेल नहुने, अधिकांश खेल पोखरामा। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।